उहाँले भिडियो चाहिँ खेल्छु भन्नुभयो, फलाना दिन मेरो सुटिङ छ भन्नुभयो। सुटिङ गरेको केही दिन पछाडि त्यस्तो भिडियो आउँछ भने अनि सिनको भिडियो मलाई देख मजा होइन कि समाजलाई नमजा लाग्यो कि भन्ने कुरा मात्र हो।
तपाईँलाई केही छैन आपत्ति?
मलाई त त्यो त फेक हो भने मलाई थाहा छँदैछ त। प्रकाश भुजेलले कडा मात्र होइन, यो कुरालाई एक्सन लियो भने नराम्रै हुन्छ, यो कुरा ढुक्क हुनुहोस्।
भनेपछि के मुद्दा मामलामा पनि जाने सोचमा हुनुहुन्छ कि के छ?
चाहे मुद्दा हाल्न चाह्यो भने म 10 मिनटमा हालिदिन्छु। मलाई छुट्नै लाग्यो भन्ने पनि अब यस्तो छ, अब समयले कहाँसम्म कसलाई कहाँ पुऱ्याउँछ त्यो थाहा हुँदैन र समयको घडी हो, समय अनुसार बस्न सकेन, समय अनुसार चल्न सकेन भने जे पनि हुनसक्छ। र पोखरा गएको समय मिलाएर खराब झ्याप पारेछ केटाहरूले। र भिडियो बनाउनु त राम्रो हो, तर समाजले पच्ने भिडियो बनाउँदा राम्रो हुन्थ्यो। समाजले पनि अलिकति अपच गरिसकेपछि मलाई चाहिँ ती दुईवटा भाइहरू चिनेका भाइहरू हुन्, उहाँहरूसँग बसेर अब म काठमाडौँ हिजो मात्र आएको छु, बसेर राम्रोसँग कुरा गर्नु छ। र प्रकाश भुजेललाई कच्चा सम्झिने र कडा, प्रकाश भुजेलले कडा मात्र होइन, यो कुरालाई एक्सन लियो भने नराम्रै हुन्छ, यो कुरा ढुक्क हुनुहोस्।
कुरा गर्नुहुन्छ कि अलिकति कडा नै बोल्नुहुन्छ कि के छ यसमा? भनेपछि के मुद्दा मामलामा पनि जाने सोचमा हुनुहुन्छ कि के छ?
चाहे मुद्दा हाल्न चाह्यो भने म 10 मिनटमा हालिदिन्छु। के छ र मुद्दा लेख्नु छ ल र स्वीकृति गर्नु त,
होइन, तै पनि त तपाईँ यस्तो हुन्छ नि त, कुनै पनि सुटिङ गर्दाखेरि, म्युजिक भिडियो गर्दाखेरि पूर्व नै सिग्नेचर गरिएको हुन्छ, यस्तो यस्तो सिन छ, यस्तो छ।
पूर्व नै सिग्नेचर लिएर आउनु त, सिग्नेचर गरेको चाहिँ भोलि पत्र देखाउन सकिएन भने त लगेर फिल्डमा लगेर मान्छेलाई चाहिँ जे पनि त्यही जे पाए त्यही गर्नु लगाएर हुन्छ त। अलिकति इज्जतको ख्याल गर्नु पर्दैन, मेरो इज्जतको ख्याल गर्नु पऱ्यो क्या प्रकाश भुजेलको।
यो म्युजिक भिडियोबाट चाहिँ,
प्रकाश
यो म्युजिक भिडियोबाट अलिकति अप्ठ्यारै पऱ्यो हो तपाईँलाई कि के छ?
मलाई अप्ठ्यारो, मलाई सामाजिक सञ्जालमा मान्छेहरूले यस्तो बुढी यस्तो ए हो के हो गुरु ह्यान त्यान भनिरहेछ, मैले त्यो मतलबै ल्याएको छैन त्यस्तो।
तर कतिले भन्नुभएको छ नि त्यो भिडियो हेरेर अब झाँक्रीले बाण हानेर मार्छन् यो युवाहरूलाई भन्ने खालको कमेन्ट देखेको थिएँ।
होइन बाण होइन, बाणको कुरा हुँदैन। प्रकाश भुजेल भनेको एउटा खुल्ला पात्र हो।
त्यसै पनि तपाईँले अस्ति भर्खर एउटा बाण हानेर कुन चाहिँ जङ्गल जलाएको हामीले देखिरहेको थियौँ उसमा टिकटकमा।
त्यो तपाईँहरूले अब त्यस्ता नचाहिएका कुरा नगर्नुहोस् होइन, तपाईँहरू पानीमा आगो फुक्ने कुरा नगर्नुहोस्, तपाईँहरू पत्रकारको नाममा चाहिँ कलङ्कार नबन्नुहोस् है।
ना ना ना, हामीले जे देख्यौँ सुन्नु न प्रकाश गुरु, हामीले जे देख्यौँ त्यही प्रश्न गरेको।
तपाईँहरू नचाहेको कुरा नगर्नु।
तपाईँलाई पनि मैले केही समय अगाडि देखाएको थिएँ, तपाईँले चाहिँ यस्तो गरेर धनुष हान्नु आँट्नु भन्छ बाण होइन, अनि त्यो बनाएको हो
मान्छेले बनाइदिन्छ त मैले बनाएर मैले हानेर जलेको ठाउँ देखाउनु नि त नि, नचाहिँदो कुरा गर्ने।
त्यो त त्यहाँ भिडियोमा चाहिँ हामीले देख्यौँ होइन, तपाईँले बाण हान्नुभयो लास्टमा त आगै जङ्गलै आगो लागेको थियो अरे।
भिडियोमा त के के को देख्नुहुन्छ, अब खोतल्दै गयो भने आफू जन्मेको ठाउँतिर नि पुग्छ, त्यो कुरामा जानुहुन्न। हामी अर्काले के गर्यो कसो गर्यो चियो चर्चा गर्ने होइन क्या,
ल ठिक छ, बुटोलवासी
पत्रकारको कामै खालि चियो चर्चा।
अनि त्यो बेड सिनको त्यो भिडियो देख्दै गर्दा चाहिँ गुरुलाई नमजा लाग्यो?
बेड सिनको भिडियो मलाई देख्दा नमजा होइन कि समाजलाई नमजा लाग्यो कि भन्ने कुरा मात्र हो।
तपाईँलाई केही छैन आपत्ति?
मलाई त त्यो त फेक हो भन्ने मलाई थाहा छँदैछ त, त्यो रियल हुँदै होइन।
त्यत्रो किस गरिएको छ, बेडमा सुतिएको छ,
तपाईँ नचाहेको कुरा नगर्नु न, किस गरेको होइन त्यो। तपाईँ कुन जमानामा हुनुहुन्छ यार। क्यामेराको चाहिँ वुमेन मिडाएको हुन्छ क्या, सट्ट यो भागबाट छोपेर यता आइसकेपछि ठ्याक्कै किस खाएको पनि देख्छ, टङ्किस खाएको पनि देख्छ, लडाएको पनि देख्छ, सबै देखिन्छ, तर त्यो टचिङ हुँदैन होइन। तर त्यो गर्नुभन्दा अगाडि चाहिँ केटाहरूले अलिकति विचार गरेन कि प्रकाश भुजेलको बुढी हो भन्ने तिनीहरूले अलिकति ख्याल गरेर छन् क्या। केटाहरूले पैसाको दम्ब देखाए या पैसाको घमण्ड देखाए, भाइरल हुनको लागि सामाजिक सञ्जाललाई दुरुपयोग गरेर आफू अरूको इज्जतमाथि धज्जिया उडाएर केटाहरूले चाहिँ त्यो भिडियो बनाउनुभन्दा एक कल प्रकाश भुजेललाई फोन किन आएन त्यो
त्यो त तपाईँको आफ्नो गुरु आमाले सोध्न पर्ने होइन र तपाईँलाई?
होइन। उहाँले भिडियो चाहिँ खेल्छु भन्नुभयो, फलाना दिन मेरो सुटिङ छ भन्नुभयो, सुटिङ गरेको केही दिन पछाडि त्यस्तो भिडियो आउँछ भने अनि त्यो त अचम्मको कुरा होइन। मेरो यस्तो सिन छ त्यस्तो सिन छ भनेर चाहिँ उहाँले मलाई भन्नुभएको छैन।
भनेपछि के छ तपाईँ खासमा गुरु आमासँगै बसेर अन्तर्वार्ता नदिनुको कारण के हो? तपाईँ बोल्नै मान्नुहुन्न खासमा।
म मेरो काम, उहाँको सेक्टर छुट्टै छ, मेरो सेक्टर छुट्टै छ, उहाँको कुरा अर्कै हुन्छ, मेरो कुरा अर्कै हुन्छ। मलाई गलत कुरा मन पर्दैन, म गलत सोच विचार गर्दिनँ, गलत मनसाय गर्दिनँ। उहाँ आफ्नो ठाउँमा बस्नुहुन्छ, म आफ्नो ठाउँमा बस्छु। अब नबस्नु नि कारण हुनसक्छ।
कतिपयले के भन्नुभएको छ कमेन्ट मार्फत भने, र अनि कतिपय तपाईँहरूकै चिनजानेकै मार्फतबाट यो कुरा आएको छ, तपाईँहरू छुट्न लागेको रे भन्ने चाहिँ बोलचाल पनि छैन रे, पानी बारबार छ रे, रेको कुरा है, सुनेको कुरा गरेको, त्यस्तो भन्ने कुरा आएको छ, के हो खास?
अब बुढा र बुढीमा कहिलेकाहीँ यस्ता कुरा सानोतिनो मनमुटावहरू भइहाल्छ नि। अब बोलचालै छुट्नै लाग्यो भन्ने पनि अब यस्तो छ, अब समयले कहाँसम्म कसलाई कहाँ पुऱ्याउँछ त्यो थाहा हुँदैन र समयको घडी हो, समय अनुसार बस्न सकेन, समय अनुसार चल्न सकेन भने जे पनि हुनसक्छ।
भनेपछि के छ अब गुरुआमासँग अब बसेर अन्तर्वार्ता नदिने तपाईँ?
गुरुआमासँग बसेर अन्तर्वार्ता सायद मेरो हुँदैन होला, अब हुँदैन।
अब हुँदैन। भनेपछि यही म्युजिक भिडियो खेलेकै कारणले हो कि अथवा
अब जे भए पनि छ हामीसँग,
आफ्नो कुरा आफैसँग छ?
आफैसँग हुन्छ। त्यो सबै कुरा चाहिँ समाजलाई देखाइहाल्न पनि सुनाइहाल्न पर्ने भन्ने छैन, गोपनीयता हुन्छ मान्छे।
भनेपछि झगडा भएछ यिनीहरूको भने बुझ्ला नि फेरि
होइन, झगडा केलाई हुनु त नि। अब म उहाँसँग बसेर लिन चाहन्न, उहाँ मसँग बसेर हामी इन्टरभ्यू एकै ठाउँमा दिँदिनँ भनेपछि पाइँदैन भने मलाई उहाँ
तपाईँ। अनि फेरि म्युजिक भिडियो त अनि तपाईँ गुरुआमाको पछि पछि लाएर खेल्न जानुभएको थियो त,
मैले लिएर गएको हो, म अरूको पछि लाग्ने मान्छे नै होइन। म प्रकाश भुजेल अहिलेसम्म कसको पछि लाएर हिँडे यहाँ देख्नुभयो तपाईँ? नचाहेको कुरो नगर्नु न यार पत्रकारज्यू, होसको दबाई खाएर कुरा गर्नु न तपाईँ, होसको दबाई
गुरुआमाले लिएर गयो भने तपाईँलाई? उहाँलाई त म्युजिक भिडियोको पुरा अफर आउँछ अरे, तपाईँलाई त गर्दैनन् रे नि त अफर।
होइन। तपाईँहरू न्यु खोज्न आएको जत्तिकै गर्नुहुन्छ बेला बेलामा होइन। खालि मेरो बुढीको कुरामा चाहिँ तपाईँहरूलाई किन मेरो बुढी मैले ल्याउनु तपाईँहरूलाई डार लाग्छ कि क्या हो? के राम्ररी देख्नुभयो कि न प्रकाश भुजेललाई सित्ताउने ज्वाङ पार्न खोज्नु भएको कि खालि किची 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 बुढीको शब्द नसोध्नु, प्रकाश भुजेलको शब्द सोध्नु न। भुजेलसँग इन्टरभ्यू लिन आउने प्रधानमन्त्रीको कुरा सुनाएर हुन्छ त?
ल म प्रकाश गुरुको स्वर सुन्न चाहन्छु। तपाईँको जुङ्गा कतिवटा छ गन्न मिल्छ? गन्नु भएको छ कहिले?
अब यस्ता यस्ता बकन फुसे कुरा गरेर तपाईँ मान्छेलाई समाजलाई के भयो यो जुङ्गा गन्ने, टाउको कपाल गन्ने तपाईँहरूले अनि नचाहिँदो कुरा गरेर हुन्छ त?
ल ठिक छ। अब पछिल्लो समय तपाईँ 18-19 दिन बस्नुभयो होइन बुटोलमा, बुटोलवासीहरूको के छ भनाइ प्रकाश गुरु त्यो ठाउँमा जाँदाखेरि?
अब प्रकाश भुजेललाई बुटोलवासीले गरेको स्वागतप्रति त्यहाँका नगरपालिका, त्यहाँका वडा, त्यहाँको मिलन आमासम्म र तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हरि छेत्री लगायतज्यू, त्यहाँका वडा सचिवज्यू अनि त्यहाँका मिलन आमासँग टोल सुधार समिति, त्यहाँका स्थानीय आमा बुबाहरू, सम्पूर्ण तिलोत्तमा नगरपालिका बुटोलमा रहनुभएका सबैजनालाई म प्रकाश भुजेलको फेरि पनि नमस्कार। फेरि पनि 1-2 महिनापछि हामी तपाईँहरूको त्यहाँ आउने प्रतिबद्धता गर्दछौँ र हामीलाई गर्नुभएको सहयोगप्रति र पोखराका लेखनाथ भुजेल सेवा समिति र लगायत पोखरा आसपास रहेर बसेका मेरा भुजेल बन्धु साथीहरू र केन्द्रमा रहेका सबैजनालाई सप्तकाई सेवा नमन।
भनेपछि तपाईँको भक्तजन के भुजेल मात्रै हुनुहुन्छ, अरू जाति चाहिँ हुनुहुन्न? जातित्वको हिसाबले कुरा गरिराख्नु भएको छ तपाईँले,
जातित्वको हिसाबले कुरा होइन, मेरो जातित्वलाई पछाडि हो क्या, मेरो जातित्वलाई हेपियो, मेरो जातित्वलाई सिद्धाइयो।
कसले हेपेको खास?
तपाईँहरू जस्ताले नै हेप्नुभयो त। किन अहिले मलाई जातित्वको कुरा गर्नुभयो त तपाईँले? मेरो दाजुभाइलाई सम्झिन पाउँदिनँ, मेरो पुर्खालाई सम्झिन पाउँदिनँ म।
अब तपाईँ बुटोल हुनुहुन्थ्यो होइन, बिचमा यता एउटा अर्को एउटा न्युज आएको थियो, त्यो लिङ्क तपाईँलाई मैले पठाइदिएको थियो है। बुटोलमा यतिखेर यो झाँक्री चाहिँ बुटोलमा हुनुहुन्छ भन्दा पनि विशेष त्यहाँ लेखेको छ, तर एउटा होटेलमा केटी लिएर बसेको भनेर चाहिँ एउटा कसले हालेको रहेछ, त्यो तपाईँलाई लिङ्क पठाइदिएको थियो, के भन्नुहुन्छ त्यो विषयमा?
होटेलमा केटी भइहाल्छ नि, भात खान जाने होटेल।
तपाईँ सँगै लिएर बसेको भनेर चाहिँ लेखाएको थियो क्या त्यहाँ।
यहाँ सुन्नु न, होटेलमा 4-5 जना केटी नै हुन्छ, काम गर्ने स्टाफ हुन्छ तिनीहरूको होइन। होटेलमा भात ल्याइदिने, भाँडा माझ्ने हुन्छ, केटी नभएको दुनियाँ हुँदैन। अनि को मान्छे चाहिँ अब केटी बिना चाहिँ बस्न सक्दो रहेछ त? ती आफ्नो मनले बसिया हुनसक्छ।
ना मेरो प्रश्न चाहिँ त्यो होइन, होटेलमा एउटै रुममा चाहिँ बस्नुभयो अरे भनेर त्यो टिकटककोमा देखेको थियो, त्यो तपाईँलाई लिङ्क पठाइदिएको थिएँ त मैले।
हामी आफ्नो कर्म गर्न ए यस्तो गर्नु न, तपाईँको पनि यस्तो हुन्छ कि तपाईँको घरमा तपाईँलाई कसैले टिकटक बनाएर आज चाहिँ पत्रकारज्यू पनि एउटा तरुनी लिएर चाहिँ क्यामेरा सँगसँगै हिँडेको थियो रे भनेको भने तपाईँ पत्याउनुहुन्छ?